पदाधिकारीको बैठक पनि बस्यो, कार्य सम्पादन समितिको बैठक पनि बस्यो, हैन? यो हाम्रो क्षेत्र अधिकारभित्रको विषय हो, त्यसकारण हामीले आह्वान गर्ने हो। अबको फागुन 21, होइन, फागुन 21 को निर्वाचनमा शेरबहादुर देउवाको अनुहार बोकेर निर्वाचनमा जान सकिँदैन, पात्रले यो पात्र भनेर मत माग्नुपर्छ, त्यसकारण पनि विशेष महाधिवेशनको औचित्य छ, हैन?
होइन, यसो छ, होइन होइन होइन, उहाँले यसो छ, नेपाली काङ्ग्रेसको नयाँ अनुहार लिएर जानुपर्छ भन्ने कुरालाई चाहिँ हामीले आपत्ति नमानौँ। त्यो एउटा चाहिँ विचार हो, होइन, त्यो एउटा विचार हो। अब जो पार्टीले चाहिँ म नेतृत्व चाहिँ म चाहिँ अर्को पटक नेपाली काङ्ग्रेसको अध्यक्षमा उठ्दिनँ भन्नुभएको छ, उहाँले अबको 5 वर्ष चाहिँ हाँक्नुहुन्छ भनेर उहाँले चाहिँ आफैले पनि म उठ्दिनँ भनेपछि हाँक्नु हुँदैन हो।
तर उहाँ आफै फेरि आवधिक निर्वाचनमा डडेलधुराबाट प्रतिस्पर्धा गर्छु जी भन्नुभएको छ उहाँले।
निर्वाचनमा शेरबहादुर निर्वाचनमा अहिलेको सभापतिलाई नै लिएर जानुभन्दा नयाँ सभापतिको अनुहार पनि लिएर जाँदा राम्रो हुन्छ भन्नुलाई चाहिँ आपत्ति मान्नु हुँदैन,
ए पछि महामन्त्री द्वयको यो तर्कमा चाहिँ के दम छ, यो आपत्ति मान्नुहुन्न?
आपत्ति मान्नु हुँदैन, मान्नु हुँदैन। तर यो कम्पोजिसन र यो प्रक्रियाले त्यो परिणाम चाहिँ दिन चाहिँ सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ टेक्निकल कुरा हो, होइन?
कसरी मध्यमार्गी भूमि, मध्यमार्गी मार्ग के हुन सक्छ? किनकि यतिखेर शेखरहरू पनि मध्यमार्गी मार्गदेखि ल भन्नुहोस् त।
मैले बोलेको पब्लिकली बोलेको कुरो दुईटा कुरा थियो। हेर्नुहोस्, मैले पब्लिकली बोलेको थिएँ कि भने तपाईँहरूले मुङ्सिरको मसान्तमा नेपाली काङ्ग्रेसको भनौँ न 4 वर्षको पदावधि सकिया थियो। त्यो 4 वर्षको पदावधिलाई नथप्नु भएको भए राम्रो हुन्छ र तपाईँहरूले एडक नेतृत्व र एडक चाहिँ एउटा समिति बनाउनु भएको भए राम्रो हुन्थ्यो।
तपाईँको सुझाव कङ्ग्रेस जनलाई।
मेरो सुझाव थियो। यसलाई म्याद थप्ने काम नगर्नुहोस्। त्यो पनि फेरि त्यो चाहिँ फेरि के थियो, विशेष महाधिवेशनले पनि भन्न सक्थ्यो, ल अब हाम्रो म्याद नथपौँ, अब हामी म्याद थपेर नजाउँ, एउटा एडक नेतृत्व चाहिँबाट चाहिँ हामी चाहिँ पार्टीको निर्वाचन पनि त्यसले व्यवस्थापन गरोस्, स्ट्रक्चरल चेन्ज गरेर पार्टीमा चाहिँ भनौँ न विधानका संशोधनका प्रक्रियाहरू पनि मिलाएर एउटा नयाँ चाहिँ भनौँ न जेनजीहरूको चाहिँ एसपिरेसनलाई पनि प्रतिनिधित्व गर्ने गरेर उहाँहरूको भावनालाई समेट्ने गरेर एउटा चाहिँ भनौँ न, अब म त कतिसम्म भनिरहेको छु भने नेपाली काङ्ग्रेसको सभापतिको निर्वाचन सक्रिय सदस्यहरूबाट डाइरेक्ट हुनुपर्छ भन्ने पक्षमा छु म चाहिँ। यो प्रतिनिधि होइन, यो प्रतिनिधिबाट होइन,
सक्रिय सदस्यबाट सिधै कङ्ग्रेस पार्टी नेतृत्व चयन गर्नुपर्छ
चयन गर्नुपर्छ भन्ने पक्षमा छु, मेरो आफ्नो विचार भन्नुहुन्छ भने।
त आम मान्छेले आफ्नो मत हाल्न पाउने भए।
र ल्याटर इन्ट्री दिनुपर्छ। अहिले जुन खालको छ नि, हो, अध्यक्षको लागि चाहिँ एक कार्यकाल काम गरेको, पार्टीको केन्द्रीय कमिटीमा काम गरेको ओरेको भन्ने खालको कमिटमेन्ट चाहिन्छ सभापतिको लागि।
पार्टी सभापतिको लागि चाहिँ।